साथीहरू आउनुहोस्, आज हामी किमुको जाम बनाऊँ। किमुलाई राम्ररी टिपेर पखालेर यसलाई मसिनो गरी मिक्सरमा पिस्नुहोस् अनि एउटा भाँडामा किमुलाई राम्ररी पकाउनुहोस्। पाकिसकेको किमुलाई चाहिँ यसमा चिनी राख्नुहोस्। अब हाम्रो किमु पाक्न पाक्न आँटेको बेला यसमा चाहिँ कागती राख्नुहोस्, जसले गर्दा जाम धेरै बेरसम्म बिग्रिँदैन। यो चाहिँ मेरो घर अनि उहाँ चाहिँ मेरो बाबा अनि आमाले चाहिँ बोल्ला बुन्दै हुनुहुन्छ अनि तिलकुमारीले आमालाई सघाउँदै। अब यो जामलाई चाहिँ सिसाको बट्टामा राखौँ। हेर्नुहोस् त साथीहरू, जाम पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामी ब्रेडसँग खाँदैछौँ, पाउरोटीसँग। अनि यसलाई मैले ब्रेडमा राखेर आमालाई दिएँ। आमाले चाहिँ छिटो गर्नुभयो अनि यसलाई चाखी पनि हाल्नुभयो। कस्तो छ भन्दा मन पऱ्यो अरे। अब चाहिँ बाबाको पालो। बाबालाई चाहिँ जाम मन परे जस्तो छ। अनि अब चाहिँ तिलकुमारीको पालो, उसले पनि ट्राई गरिन्। अनि उनलाई सोद्धाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ राम्रो छ अरे। ल धन्यवाद, लास्टसम्म हेर्नुभयो तपाईँहरू।